फर्स्ट इयर स्ट्याटिस्टिकको एकदम 100% फिक्स क्वेसन लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ सोलुसन गर्नु पर्यो। यो चाहिँ 10 मार्क्समा आउँछ, एकदम इम्पोर्टेन्ट र मार्क्स तान्ने भनेको यसै यही लिनियर प्रोग्रामिङबाटै हो। यो चाहिँ एकदम स्टेप बाई स्टेप एकदम सजिलो तरिकाले पढौँ है त। म्याक्सिमाइज z 3x plus 5y दिएछ, subject to constraint 3x plus 2y is greater than 18, x is greater than 4, y is less than 6 and x comma y is greater than or equal to 0 भनेर क्वेसनले दिएको छ। अब यो चाहिँ कसरी गर्ने हेरौँ है त। अब सुरुमा क्वेसनले के दिएको छ, म्याक्सिमाइज z भनेर के दियो, 3x plus 5y subject to constraint, subject to the constraint भनेर के के दिएको छ, 3x plus 2y is greater than 18, x is greater than 4 equal to 4, y is greater than or equal to 6, x comma y is greater than 0 or equal to 6। यो के हो, क्वेसनले दिएको हो। अब यसको सोलुसन गरौँ है त। फर्स्टमा the equation associate with the inequalities, आफ्नो ल्याङ्ग्वेजमा जे लेख्दा पनि भयो। अब यसलाई के गर्नु पर्यो, 3x plus 2y is equal to 18 गरेर यसरी इक्वेसन 1 बनाइदिउँ। अर्को के छ, x is equal to 4, यसलाई इक्वेसन 2 मानिदिउँ, y equal to 6, यसलाई इक्वेसन 3 मानिदिउँ, x comma y is equal to 0, यसलाई इक्वेसन 4। यसरी पहिला इक्वेसन बनाऊँ, 3x plus 2y is equal to 18, x is equal to 4, y equal to 6, x comma y equal to 0। अब के गर्नु पर्यो, solution for boundary line. Boundary लाइनको चाहिँ के गर्नु पर्यो, सोलुसन गर्नु पर्यो। फर इक्वेसन के को लागि, फर्स्टको लागि। इक्वेसन फर्स्ट के छ, 3x plus 2y equal to 18 को लागि के गर्नु पर्यो, बाउन्ड्री लाइनको सोलुसन गर्नु पर्यो। अब यसको लागि के गर्ने भन्दाखेरि एउटा x एउटा y लिने अनि यसरी बक्सा बनाउने, दुईटाबाट जतिवटा गर्दा नि हुन्छ, मिनिमम कति गर्नु पर्यो, दुईटा बक्स बनाउनु पर्यो। आफूलाई जति मन लाग्छ त्यति गर्दा भयो, दुई भन्दा बढी गर्नु पर्यो। अब जस्तै x को भ्यालु 0 राख्ने हो भने यो 0 भइहाल्यो, 2 ले यता गएर डिभाइड गर्दाखेरि कति हुन्छ, 9 2 18 भनेपछि 9। अब y को भ्यालु यदि 0 राख्ने हो भने यो 0 भइहाल्यो, 3 ले यता गएर डिभाइड गर्दा कति हुन्छ, 3 6 18। यसरी हामीले x र y को निकाल्न सक्छौँ। अब योभन्दा बढी हजुरहरूलाई जति मन लाग्छ त्यति निकाले पनि हुन्छ, मिनिमम दुईटा निकाल्नु पर्यो। अब अरू त छैन। अब यसको के गर्नु पर्यो, सोलुसन। अब यो के भयो त, the equation passes through the point 0, 9 and 6, 0 respectively. अब x र y 0, 9 6, 0 भएपछि the equation passes through the point 0, 9 र 6, 0बाट पासेस हुँदो रहेछ। अब फेरि के गर्नु पर्यो? सोलुसन फर सेट गर्नु पर्यो। फर के को लागि? इक्वेसन फर्स्टको लागि। अब टेकिङ the test point गर्नु पर्यो। Taking the test point, test point अब के लिने त? 0, 0 लिगौँ। अब इक्वेसन फर्स्ट के हो त? 3x plus 2y is equal to 18 छ। यसको लागि टेस्ट पोइन्ट एक्स र वाइ 0 0 राखेर हेरौँ त। 3 into 0 plus 2 into 0 equal to 18। यो भनेको equal to or greater than 18 भनेको 0 is greater than or equal to than 18 भनेपछि 0 भन्दा 18 ठुलो हो त? हो। भनेपछि यो स्टेटमेन्ट के भयो? ट्रु भयो। अब ल्याङ्ग्वेजमा लेखिदिने, hence the solution set contain to its origin, contain to its origin। यसरी ल्याङ्ग्वेजमा चाहिँ लेख्नुपर्छ। यो अब 10 मार्क्सको हो, एकदम एक्सप्लेनेसन सहित हामीले चाहिँ लेख्यो भने फुलमा फुल मार्क्स पाउने चान्स हुन्छ। अब सोलुसन सेटमा के गर्नु पर्यो? टेस्टिङ पोइन्ट लिनु पर्यो 0, 0, एक्स र वाइको भ्यालुमा हाल्नु पर्यो। स्टेटमेन्ट ट्रु भयो भने चाहिँ के हुँदो रहेछ त? Solution set contain to its origin हुँदो रहेछ। यदि स्टेटमेन्ट फल्स भयो भने के हुन्छ? Does not contain to its origin, त्यसको ओरिजिनतिर हुँदैन भन्नु खोजेको। अब ग्राफ गरेर प्लट गरेर देखाउँ है त। म चाहिँ एकदम रफली स्केच गर्छु, हजुरहरू चाहिँ सकेसम्म ग्राफमा गरेको राम्रो। यसरी ग्राफ गर्नु पर्यो। यो 0 x, x axis, y, y axis हो। अब यो रफली स्केच गर्दा पनि भयो, एकदम स्केलले गर्दा पनि भयो। 1 2 3 4 5 6 7 8 9 एक्स एक्सिसमा भइहाल्यो। अब यो पनि रफली गर्दा पनि भयो। हाम्रो वाइ एक्सिस कतिसम्मको हुन्छ? 6 9 सम्मको हुने रहेछ। भनेपछि पुग्छ त यो 1 2 3 4 5 6 7 8 9 पुग्ने रहेछ। भनेपछि यस्तो गरिदिँदा हुन्छ यो 1 2 3 4 5 6 7 8 9। यसरी एकदम राम्रोसँग चाहिँ के गर्नु पर्यो? ग्राफ प्लट गर्नु पर्यो। अब यसैलाई नै प्लट गरौँ न। अब कोअर्डिनेटहरू के के छ त? एउटा छ 0, 9, 6, 0, x 0 y 9, x 0 y 9 भनेपछि कहाँ पर्यो यो? यो पोइन्टमा पर्यो 0, 9। अर्को के छ? एक्स 6 वाइ 0 भनेपछि एक्स 6 वाइ 0 भनेको यो पर्यो, यो पोइन्ट पर्यो। अब यसलाई चाहिँ के गर्नु पर्यो? सट्ट लगाएर लाइन तान्नु पर्यो। अब योबाट अब के भएको छ, यो स्टेटमेन्ट टेस्ट गर्दाखेरि ट्रु भएको छ, ओरिजिनतिर आएको छ भनेपछि टक्क यो 90 डिग्री हुने गरी यता ओरिजिनपट्टि के गर्नु पर्यो, एरो बनाउनु पर्यो यसरी। अब यो लाइनको इक्वेसनको लाइन के हो, 3x plus 2y, 3x plus 2y is equal to 18 हो। अब अर्को के भनेको छ, x is equal to 4। अब x is equal to 4 लाई कसरी प्लट गर्ने, x केमा भनेको छ, 4 मा भनेको छ भनेपछि यसरी यो स्ट्रेट लाइन के गर्नु पर्यो, तान्नु पर्यो। यसलाई पनि कन्टेन्ट टु लेस देन 4 भनेपछि यति ओरिजिनतिरै तान्नु पर्यो। यो इक्वेसन के भयो त, x is equal to 4। अब अर्को के भनेको छ त, y is equal to 6, y is greater than 6 भनेपछि यो 6 मा के गर्नु पर्यो, स्ट्रेट लाइन तान्नु पर्यो। अब यो लाइनले यता भनेको छ, यो लाइनले यता भनेको छ, अनि x यो x is equal to 4 यसले यता भनेको छ भनेपछि स्याडेड रिजनलाई मार्क गरिदिँदा हुन्छ। यसरी स्याडेड गरिदिने। अब पोइन्टको नाम राखिदिउँ न त। यसलाई ए, यो पोइन्टलाई बी, यसलाई सी, यसलाई डी, यसलाई ई। अब ए पोइन्टको कोअर्डिनेट के हो, 0, 0। बी पोइन्टको कोअर्डिनेट के हो, 4, 0। अब यहाँ ग्राफबाटै हेर्ने हो भने त सी भनेको कति रहेछ त, y four sorry x is equal to 4, y is equal to 3। अब यो हामीले चाहिँ न्युमेरिकल एक्सप्रेसन गरेर निकाल्दा पनि भयो, ग्राफको आधारमा राख्दा पनि भयो सी र डी। अब ई को कोअर्डिनेट कति छ, x 0 y 6। अब के गर्नु पर्यो हामीले, यो पोइन्ट सी र डी को एक्स र वाई चाहिँ हामीले निकाल्न सक्छौँ है त। यसरी solution for x and y for C point. अब सी पोइन्टको यो एउटा कुन छ line, 3x plus 2y is equal to 18, 3x plus 2y is equal to 18। यो लाइनलाई कुनले काटेको छ, x is equal to 4 ले, x is equal to 4 भनेपछि x को भ्यालु त 4 नै आइहाल्यो, y को भ्यालु निकालौँ न त, 3 into 4 plus 2y is equal to 18, 4 3 जा 12 भनेपछि 2y is equal to 18 minus यो यता जाँदा माइनस 4 3 जा 12, 2y is equal to 18 मा 12 घटाउँदाखेरि कति भयो, 6। Y equal to मल्टिप्लाईमा छ 2, यता जाँदा के हुन्छ, डिभाइडमा हुन्छ, 2 गर्दाखेरि 2 3 जा 6, therefore y is equal to 3, x is equal to 4, y equal to 3। यसरी हामीले न्युमेरिकल एक्सप्रेसन गरेर पनि x र y को भ्यालु निकाल्न सकिन्छ। यत्तिकै ग्राफमा हेरेर पनि x is equal to 4 अनि यतापट्टि y is equal to 3 यसरी पनि निकाल्न सकिन्छ। मैले चाहिँ एउटा गर्दै d को चाहिँ हजुरहरूले आफै निकाल्दा नि हुन्छ, नत्र पोइन्ट हेरेर गर्दा पनि भयो। अब यसको अब d को एउटा 2 छ, y x is equal to 2 अनि y is equal to 6।
हजुरहरूले चाहिँ यसरी नै सोलुसन फर एक्स why गरेर पोइन्ट डीको निकाल्न सक्नुहुन्छ चेक गर्नुको लागि। अदरवाइज ग्राफ हेरेर आफूले एनालाइज गरेर यो यति हो, यति छ यो पोइन्टमा भनेर कोअर्डिनेट राख्न सकिन्छ। अब यसको लागि के गर्नु पर्यो? अब इभ्यालुएसन गर्नु पर्यो। इभ्यालुएसन गर्दाखेरि के गर्नु पर्यो? पोइन्ट एउटा एक्स एउटा वाइ, अनि के भनेको छ क्वेसनले? जेड म्याक्स कति दिएको छ? 3x plus 5y। Z max भनेको 3x plus 5y। अब यसलाई बक्स बनाएर चिटिक्क गर्दा पनि हुन्छ, नर्मली यतिकै हजुरहरूले पोइन्टमा पनि बक्स नबनाइकन गर्दा पनि भयो, लाइन साइन तानेर गर्दा पनि भयो। अब पोइन्ट के के छ त? ए बी सी डी, कतिवटा पोइन्ट छ? ए बी सी डी ई, पाँचवटा पोइन्ट रहेछ। अब यिनीहरूको एक्स why coordinate कतिको छ? 0, 0, 4, 0, 0 0, 4, 0। सीको कति छ? 4, 3, x 4 y 3। डीको के छ? 2, 6, x 2 y 6। ई कति छ? 0, 6। यसरी एक्स वाइको लेख्न सकिन्छ। अब यसलाई चट्ट लाएर बक्स बनाउनुहोस्। एकदम 10 मार्क्स भएको कारणले एकदम हामीले रफली नगरेर एकदम फेयर गरेर गऱ्यो भने चाहिँ फुलमा फुल मार्क्स आउने हाई चान्स हुन्छ, राम्रो पनि देखिन्छ यसले गर्दा। अब भ्यालु हालिदिने, 3x plus 5y, 3 into एक्सको ठाउँमा कति राख्नु पर्यो? 0 प्लस 5 इन्टु वाइको ठाउँमा कति राख्नु पर्यो? 0। इक्वल टु गर्दा कति आयो? 3 इन्टु 0 5 इन्टु 0 भनेको 0। अब अर्को के छ? 3 इन्टु एक्सको भ्यालु कति छ? 4 प्लस 5 इन्टु वाइको भ्यालु कति छ? 0। 5 0 छ 0, 4 3 छ 12। अर्को के छ? 3 इन्टु एक्सको भ्यालु कति छ? 4 प्लस 5 इन्टु वाइको भ्यालु कति छ? 3। गर्दा कति हुन्छ? 4 3 जा 12, 5 3 जा 15, 15 र 15 प्लस 12 गर्दा कति हुँदो रहेछ त? 27। अब फेरि 3 इन्टु एक्सको भ्यालु कति छ? 2 प्लस 5 इन्टु वाइको भ्यालु कति छ? 6। 6 5 जा 30, 3 2 जा 6 भनेपछि कति भयो? 36। अब 3 इन्टु एक्सको भ्यालु 0 प्लस 5 इन्टु वाइको भ्यालु कति छ? 6 1 जा 5 6 जा 30, त्यो भनेको 0 भइहाल्यो। अब यसबाट हामीले हाइएस्ट जेड म्याक्स निकाल्नु पर्यो। हाइएस्ट कुन छ? 36 छ। यसलाई यसरी मार्क गरिदिँदा पनि भयो, म्याक्स लेखिदिँदा पनि भयो। अब थोरै लास्टमा कन्क्लुजन लेखिदिनु पर्यो। कन्क्लुजन के लेखिदिँदा राम्रो होला त? हाइएस्ट कति छ? 36 भनेपछि hence the maximize z is equal to कति छ? 36 when x is equal to 2 and y equal to 6 respectively. यसरी चाहिँ हामीले गऱ्यौँ भने 10 मार्क्स हाम्रो 10 मा 10 नै आउँछ। हस्, thank you.